Okay, good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको क्लास नम्बर 18 हैन। अब यहाँ हेर्नुहोस्, मार्केट बवालै ग्रिन भएको छ हैन, र डे बाई डे हैन आजसम्म कति दिन भइसक्यो रेड देखिएको छैन हैन। रेड बिचमा कहिलेकाहीँ मार्केट पिरियडमा देखिन्छ, तर लास्टमा क्लोजिङ चाहिँ ग्रिनमै हुन्छ। हिजो अब अलि कम क्लोजिङ भयो हैन, अलि कम पोइन्टले त्यो बढ्यो, तर बाँकी सबै एकदम चमत्कारै भएको छ योपालि। सो बुल रनमा जहिले पनि यस्तै हुने हो र मार्केटको इन्ट्रेस्ट रेट भनेको जहिले पनि अब इन्ट्रेस्ट रेट कम भयो भने तपाईँले अहिले फिक्स डिपोजिटमा 6% 6.5% दिइरहेको छ। सो मान्छेहरूले फिक्स डिपोजिटमा किन हाल्छ पैसा, त्यति त पहिला सेभिङ अकाउन्टमा पाइहाल्थ्यो है। त्यही भएर चाहिँ अब मान्छेहरूले चाहिँ फिक्स डिपोजिटबाट निकालेर जग्गामा लगाइरहेछ, सेयर मार्केटमा लगाइरहेछ। सो मार्केटमा पैसा इन्ट्री भइरहेको छ है। ओके, सो र सबैजनाले न्युज चेक गर्नु होला। ओके, मेरो लगानी, सेयर संसार, नेप्से अल्फा तिनटै चेक गर्नु होला। र हिजो चाहिँ हामीले दुईटा कुरा गरेको थियौँ। यस हरियाली मन्थ, यस यो हरियाली मन्थ नै भएछ हैन। र अर्को कुरा चाहिँ हामीले हिजो के कुरा गरेको थियौँ, जस्तै पिबी रेसियो र पिई रेसियोको कुरा गरेको थियौँ, price to book value ratio र प्राइस टु अर्निङ रेसियोको कुरा गरेको थियौँ है। सबैलाई याद छ price to book value ratio र price to earning ratio? Yes, सबैलाई याद छ? याद छ सबैलाई। ओके, याद छ भनेपछि म केही कुरा गरिहाल्छु ल। तपाईँसँग एकदम नर्मल कुरा सोध्छु म आज है, एकदमै नर्मल कुरा सोध्छु। के नर्मल कुरा सोध्छु भनेपछि एकैछिन, कहाँ गयो हाम्रो नर्मल कुरा? यो एकैछिन, नर्मल कुरा कहाँ गयो? यो कुन क्लासमा थियो? ओके, ठिक छ, नर्मल कुरा भेटेन भने छोडिदिउँला, केही छैन। नर्मल कुरा भनेको यहाँ छ है, नर्मल कुरा भनेको यहाँ छ है। जस्तै दुईटा घर छ है, हाउस 1 र हाउस 2 छ। ओके, नर्मल कुरा पाइसक्यो है। हाउस 1 र हाउस 2 छ। ओके, तपाईँसँग दुईटा अप्सन छ, हाउस 1 र हाउस 2 है। हाउस 1 को प्राइस भनेको 1 करोड छ र हाउस 2 को प्राइस भनेको 2 करोड छ। कुन घर सस्तो? हाउस 1 को प्राइस भनेको 1 करोड छ, हाउस 2 को प्राइस भनेको 2 करोड छ। कुन हाउस सस्तो? कुन हाउस सस्तो? हाउस 1 सस्तो। सबैजनाले हाउस 1 सस्तो, हाउस 1 सस्तो हैन? यस। अब यो हाउस 1 सस्तो, हाउस 2 सस्तो, यो बुझ्नको लागि त हामीले यो बुझ्नुपर्छ कि यो घरहरूको एरिया कति छ। सिधै तपाईँलाई दुईटा घर भनिदियो, एउटा घरको प्राइस 1 करोड छ, अर्को घरको प्राइस 2 करोड छ भनेपछि यति इन्फर्मेसन हाम्रो लागि एप्रोप्रिएट होइन हैन। कुनै पनि डिसिजन लिनको लागि चाहिँ यति डिसिजन काफी हो, यति इन्फर्मेसन चाहिँ काफी होइन। त्यही भएर हामीले के सोध्छौँ, ए हाउस 1 र हाउस 2 छ, ठिकै छ, दुवैको प्राइस 1 करोड 2 करोड छ, तर दुवैको एरिया कति छ? के एरिया हामीलाई थाहा हुनुपर्छ, यो प्राइस कुन महँगो कुन सस्तो, यस एरिया कता छ, लोकेसन कता छ हैन, यस, र त्यो वरिपरि घरको प्राइस कति छ हैन, यस। त्यही भएर हामीले कुनै पनि हाउस 1 र हाउस 2 को प्राइस दिएको छ भने हैन, 1 करोड र 2 करोड दिएको छ भने हामीले यतिकै यिनीहरूको अब यो महँगो यो सस्तो भन्न मिल्दैन। ओके, जस्तै एउटा 1 करोड छ, अर्को 2 करोड छ भने कुन महँगो कुन सस्तो बुझ्नको लागि टोटल एरिया बुझ्नुपर्ने हुन्छ। हाउस 1 को एरिया कति हो, हाउस 2 को एरिया कति हो। मानौ दुवैको एरिया भनेको 10 आना नै छ भनेपछि पर आना दुवैको कति पर्यो त? पर आना हाउस 1 को पर्यो 10 लाख र हाउस 2 को पर आना पर्यो 20 लाख हैन। एउटाको पर्यो 10 लाख, अर्कोको पर्यो 20 लाख भनेपछि अब कुन सस्तो? पर आना 10 लाख, अर्कोको हाउस 2 को पर आना 20 लाख परेको छ भनेपछि अब कुन सस्तो? रोड साइड फेसिलिटिज पनि नितेशजीले हेर्नुहुन्छ, एकदम सही भन्नुभयो हैन। त्यसो भए हैन अब अहिले पनि हाउस 2 यस हैन, हाउस 2 लागिरहेछ महँगो हैन, पर आना 10 लाख, अर्कोको 20 लाख परिरहेको छ भने। अर्को कुरा हामीले हेर्छौँ कि दुवैको लोकेसन हेरौँ। दुवैको लोकेसन हेर्दाखेरि हाउस 1 भक्तपुरमा छ, हाउस 2 भनेको काठमाडौँमा छ भनेपछि अब कुन सस्तो? अब कुन सस्तो? हाउस 1 सस्तो कि हाउस 2 सस्तो? हाउस 1 सस्तो कि हाउस 2 सस्तो? हाउस 1 सस्तो। ओके, अर्को अतिथजीले भन्नुभयो हाउस 2 सस्तो। अब यति हेरेर पनि हामीलाई थाहा हुँदैन। यसको वरिपरि हाउस वानको वरिपरि त्यसको जग्गाको भ्यालु कति छ या त्यसको वरिपरि जग्गाको भ्यालुएसन या त्यस्तै अर्को घर किन्यो भने त्यसको वरिपरि कति प्राइस पर्छ र अर्को हाउस टूको घरको वरिपरि जग्गाको प्राइस कति छ, त्यस्तै घर किन्यो भने कति प्राइस पर्छ, त्यो हामीलाई थाहा भयो भने अब चाहिँ राइट क्यालकुलेसन हामीले गर्न सक्छौँ। यस, अब चाहिँ हामीले राइट क्यालकुलेसन गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् है, हाउस वानको जता हाउस वान छ त्यसको वरिपरि यो घरको प्राइस चाहिँ यस्तै घरको प्राइस सेम यदि हामीले अर्को घर किन्यो भने 8 लाख पर्न जान्छ अरे होइन, र हाउस टूको त्यस्तै घरको वरिपरि चाहिँ 25 लाखको प्राइस चलिरहेको छ अर्को घर तपाईँले किन्यो भने। अब कुन सस्तो भन्नुहोस् त, अब कुन सस्तो? पर आनाको कुरा गर्दैछु म, पर आनाको। यस होइन, हामीले कतिमा हामीले प्राइस यहाँ पर आनाको हेरौँ त, पर आनाको कति गरिरहेको छौँ? हाउस वानको 10 लाखको पर आना हामीलाई परिरहेको छ हाउस वानको, र हाउस टूको पर आना 20 लाखको परिरहेको छ। तर होइन, हाउस वानको 10 लाखको पर आना परिरहेको छ, हाउस टूको 20 लाखको परिरहेछ। तर यही वरिपरि हाउस वानको वरिपरि अर्को घर हेर्दाखेरि तपाईँले 8 लाखको प्राइस एभरेजमा चलिरहेको छ। तपाईँले अरूलाई सोध्नुभयो कतिमा तपाईँले किन्नुहुन्छ यस्तो घर, ए 8 लाखमा चलिरहेको छ, 8 लाखमा किनिहाल्छौँ नि भनेपछि अब कुन सस्तो? र हाउस टूको सोद्धाखेरि तपाईँलाई परिरहेको छ 20 लाख होइन, र यसको वरिपरि सोद्धाखेरि 25 लाख पर आना परिरहेको छ भनेपछि अब तपाईँलाई कुन सस्तो? अब तपाईँको लागि कुन सस्तो? कुन सस्तो? कमन छिटो छिटो। अब चाहिँ हामीलाई एप्रोप्रिएट हुन्छ होइन। यस, हाउस टू सस्तो। हाउस टू किन सस्तो? किनकि वरिपरि त्यस्तै घर हामीले किन्यो भने पर आनाको 25 लाख पर्छ, जुन कि हामीलाई कति परिरहेको छ? 20 लाख मात्र परिरहेको छ। हामीलाई वरिपरिको भन्दा सस्तो रेटमा हामीले पाइरहेको छौँ। यसलाई के भन्छ? Under valued. कुरा बुझ्नुभयो? यसलाई के भन्छ? Under valued. र अर्को हाउस वानको हेर्दाखेरि वरिपरि पर आना 8 लाखको परिरहेको छ, यस्तै घर यस्तै जग्गा सेम सब चिज सबै फेसिलिटी सेम छ, तर हामीलाई कति परिरहेको छ? पर आना 10 लाखको परिरहेछ। भनेपछि यो के भयो त? वरिपरि 8 लाखको परिरहेछ या एभरेज प्राइस 8 लाख छ, यो हामीले किन्ने घर चाहिँ 10 लाख परिरहेको छ पर आना। त्यही भएर यो भयो ओभर भ्यालुड। वरिपरि पर्नुपर्ने 8 लाख तर यसको 10 लाख परिरहेछ, यो भयो ओभर भ्यालुड। कुरा बुझ्नुभयो? Under valued, over valued. अब यो कुरामा मैले के भन्न खोजेको, हाउस वान र हाउस टूको इक्जाम्पल मैले किन दिएको हो होइन, यो 5 मिनट किन लगाएको होला? यो 5 मिनट मैले एकदमै डिटेल कुरा बुझ्नको लागि लगाएको। जस्तै हामीले कुनै पनि सेयर मार्केटमा जस्तै हाउस वान र हाउस टू भनेको सेयरकै कुरा गरौँ है। हाउस वान भनेको मानव एउटा ब्याङ्किङको सेयर छ है, र अर्को हाइड्रोको सेक्टर छ। यदि तपाईँलाई कुनै पनि ब्याङ्किङ सेक्टरको कुनै पनि सेयर्स किन्ने इच्छा छ भने कुन सेयरसँग कम्पेयर गर्नुहुन्छ? कुन सेयरसँग कम्पेयर गर्नुहुन्छ? यदि तपाईँको कुनै ब्याङ्कको सेयर्स किन्नु छ भनेपछि तपाईँले यो सेयर्स कुन सेयरसँग कम्पेयर गर्नुहुन्छ, कुन कम्पनीसँग कम्पेयर गर्नुहुन्छ? ब्याङ्किङसँग। यस, नोबेल एनआइसीहरूसँग कम्पेयर गर्नुहुन्छ भन्नाले अर्को कुनै ब्याङ्कसँग कम्पेयर गर्नुहुन्छ। यस, अर्को कुनै ब्याङ्कसँग नै कम्पेयर गर्नुहुन्छ, हो कि होइन? र यस, अर्को कुनै फाइनेन्ससँग पनि मिल्दैन एलएक्सजी ब्याङ्किङको सेक्टर होइन। अब यो त यही कुरा भयो, ब्याङ्कको कुरा फाइनेन्ससँग कम्पेयर गर्यो भने त हाउस वान र हाउस टू कम्पेयर गरे जस्तो भइहाल्यो होइन। त्यही भएर कुन एरियामा छ, कुन सेक्टरमा छ, त्यो कम्पेयर सेम कम्पेरिजन हुनुपर्छ। किनकि ब्याङ्किङको एउटा सेक्टर कम्पेयर गरिराख्नु भएको छ, पिई रेसियो पिबी रेसियो वरिपरि त्यो ओभरअल सेक्टरमा कति चलिरहेको छ, ब्याङ्किङ इन्डस्ट्रीमा कति चलिरहेको छ, अनि पो तपाईँले राम्रो क्यालकुलेसन गर्न सक्नुहुन्छ, हो कि होइन? एनालाइसिस राम्रो गर्न सक्नुहुन्छ, यस होइन। अब ब्याङ्किङको सेक्टर तपाईँलाई किन्नु छ, ब्याङ्किङको सेयर किन्नु छ, तर तपाईँले हाइड्रोसँग कम्पेयर गर्यो भने कुनै हाइड्रोको कम्पनी उठाएर कम्पेयर गरौँ न त कुन कम्पनी राम्रो छ भनेर कम्पेयर गर्यो भने हुन्छ त्यस्तो? त्यो त त्यो हुँदै भएन होइन, मजै आएन। यो त कहाँ आकाश पतालको कम्पेयर गरे जस्तो भइहाल्यो नि होइन। त्यही भएर एउटा जस्तै 5 क्लासको बच्चा र 10 क्लासको बच्चासँग त कम्पेयर गरिँदैन नि त, को बढी ट्यालेन्टेड छ भनेर। 5 क्लासको कम्पेयर गर्नु छ भने 5 क्लासकै अर्को बच्चासँग कम्पेयर गर्नुपर्ने हुन्छ। त्यही कुरा हामीले हाउस वान र हाउस टूको कुरा गरेको। सेम सेक्टर हुनुपर्छ भन्नाले जुन एरियामा छ त्यही एरियाको हुनुपर्छ। ओके, ब्याङ्किङ सेक्टरको तपाईँले कुनै पनि एनालाइसिस गरिराख्नु भएको छ भने ब्याङ्किङकै अर्को कम्पनी हेर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि म तपाईँलाई मिठो इक्जाम्पल बताउँछु है। नेप्से अल्फा खोलौँ है, त्यहाँबाट सबै सेक्टरहरू अहिले हेरौँला एकदम मजाले। हाम्रो एनालाइसिस सुरु भइसक्यो, एनालाइसिस कसरी गर्ने, सो मजाले ध्यान पुर्याएर हेर्नुहोस् ल, एकदमै मजाले। जस्तै हामीले ब्याङ्किङको नबिलको इक्जाम्पल लिउँ होइन, नबिलको सेक्टर हेरौँ। नबिलको हामीले पिबी रेसियो र पिई रेसियो मात्र तपाईँले हेर्नु होला है त। पिबी रेसियो कति छ नबिलको? 2.78 टाइम्स छ पिबी रेसियो होइन नबिलको। र पिई रेसियो कति छ? 22.13 टाइम्स होइन। यस, यो नोट गर्नुहोस्, पिई रेसियो नोट गर्नुहोस्, पिबी रेसियो नोट गर्नुहोस्। पिबी रेसियो कति छ? 2.78 टाइम्स र पिई रेसियो कति छ? 22 टाइम्स है। अब अर्को ब्याङ्कको कम्पेयर गरौँ है, नेप्से अल्फामै जाऊँ। अर्को कुन ब्याङ्क हेर्ने? मानौ एनआइसिएस, ए अर्को ब्याङ्क होइन, हाइड्रो पावरसँग कम्पेयर गरौँ। ब्याङ्क किन, रिडीसँग कम्पेयर गरौँ, या रिडी होइन, कुनसँग कम्पेयर गर्ने? Yes, 22 years year 2 times, yes है। कुनसँग कम्पेयर गर्ने? आइएचएलसँग। आइएचएल, ल आइएचएल भनेको कुन सेक्टर हो? हाइड्रो पावरको सेक्टर। यसको पिबी रेसियो हेर्नुहोस्, यसको पिबी रेसियो कति छ? 5.4 टाइम्स छ र पी रेसियो भनेको त 2986 टाइम्स छ। भन्नाले तपाईँले नबिल ब्याङ्क यो सेक्टरसँग कम्पेयर गर्यो भने जहिले पनि के नबिल ब्याङ्क अगाडि हुन्छ, नबिल ब्याङ्क तपाईँलाई सस्तो पर्छ, हो कि होइन? यो सेक्टरसँग कम्पेयर गर्यो भने अभियसली नबिल ब्याङ्क तपाईँलाई राम्रो देखिन्छ। तर यो के एनालाइसिस राम्रो हो? तपाईँको एप्रोप्रिएट एनालाइसिस हो? यो हुँदै होइन है। कहाँ इन्डियाको मान्छे र नेपालको मान्छे कम्पेयर गरी, नेपालको मान्छे र अमेरिकाको मान्छे कम्पेयर गरिरह हुँदै होइन। यसरी कहिले पनि हुँदैन। यसरी तपाईँले एनालाइसिस गर्यो भने कहिले पनि सफल भइँदैन। त्यही भएर यदि कुनै ब्याङ्किङ कुन ब्याङ्कमा कुन सेक्टर राम्रो छ, ए सरी ब्याङ्कमा कुन सेयर राम्रो छ, कुन कम्पनीको सेयर राम्रो छ, कुन कम्पनीको सेयर अन्डर भ्यालुड छ, त्यो बुझ्नको लागि अर्को ब्याङ्किङ सेक्टर नै हेर्नुपर्ने हुन्छ। के यो कुरा सबैले बुझ्नुभयो? यदि कुनै पनि सेक्टर, हामीले अस्ति एउटा कुरा गरेको थियौँ सब इन्डिसिसको कुरा है, सब इन्डिसिसको कुरा सेक्टर अनुसार होइन। कुनै पनि सेक्टर यदि तपाईँलाई थाहा छैन भने यहाँ सब इन्डिसिस हेर्ने, हरेक सेक्टरको हरेक कम्पनी दिएको छ, सबै सेक्टर छुट्याएर दिएको छ। र अर्को तपाईँलाई यहीँ होइन, जस्तै मानौ हामीले यहाँ आइएचएलको कुरा हेऱ्यौँ, यहाँ माथि नै सेक्टर दिएको हुन्छ हाइड्रो पावर है। यहाँ हेर्नुहोस् त, आइएचएल सेक्टरको साइडमा हाइड्रो पावर छ, यो भनेको हाइड्रो पावरको सेक्टर हो होइन। नबिलको हेरौँ, नबिलको साइडमा के छ? कमर्सियल ब्याङ्क छ, भनेपछि यो कमर्सियल ब्याङ्कको सेक्टर हो, माथि नै दिएको हुन्छ। यदि कुनै कम्पनीको नाम थाहा छ तपाईँलाई, चेक गर्नु छ र कुन सेक्टरबाट बिलोङ गर्छ भनेर थाहा छैन भने माथि नै दिएको हुन्छ। ओके, सेक्टर सेक्टर अनुसार हुनु पर्यो। यस, कम्पेरिजन भनेको जहिले पनि बराबरीमा हुनुपर्छ। ओके, माथि तल एकैचोटि कम्पेरिजन गर्न मिल्दैन, हो कि होइन? कम्पेरिजन जहिले पनि बराबरीको हुनुपर्छ। त्यही भएर एउटा ब्याङ्कलाई अर्को ब्याङ्कसँग कम्पेयर गर्यो भने त्यो ठिक कुरो हो, तर एउटा ब्याङ्कलाई अर्को म्यानुफ्याक्चरिङसँग कम्पेयर गर्ने या म्युचुअल फन्डसँग कम्पेयर गर्ने या फाइनेन्ससँग कम्पेयर गर्ने त्यो ठिक कुरो होइन। जहिले पनि एउटा तल कि एउटा माथि देखिन्छ होइन, त्यो अप्रोप्रिएट हुँदै हुँदैन, तपाईँको कम्पेरिजनै भएन त्यो, त्यसरी बुझ्दा हुन्छ है। अब यहाँ हेर्नुहोस् है, र ब्याङ्किङ र ब्याङ्किङको सेक्टर हेर्दाखेरि बल्ल तपाईँले बुझ्नुहुन्छ कि कुन अन्डर भ्यालुड छ, कुन ओभर भ्यालुड छ। जस्तै हामीले ब्याङ्किङकै कुरा गरौँ होइन, अब हामीले एनआइसिएसआको कुरा गरौँ। सबैजनाले हेर्नुहोस् है, अब एनालाइसिस सुरु भएको छ, कसरी हामीले सोच्ने भनेर त्यो कुराहरू गरिरहेछौँ है। एनआइसिएसआको कुरा गरौँ, नबिल र एनआइसिएसआको कुरा गरौँ है। एनआइसिएसआको कति छ बुक भ्यालु, कति छ बुक भ्यालु या पिबी रेसियो सिधै हेरौँ, बुक भ्यालु किन हेर्ने, 2.47 टाइम्स होइन। पिबी रेसियो भनेको कति छ? 2.47 टाइम्स छ र पिई रेसियो भनेको कति छ? 29.70 टाइम्स छ है। यस, पिई रेसियो कति छ? 29.70, पिबी रेसियो कति छ? 2.47। र नबिलको हेर्नुहोस्, यही नबिलको हेर्नुहोस् कति छ, PE ratio 22.13 times छ, पिबी रेसियो भनेको 2.7, भनेको लगभग उस्तै उस्तै छ ब्याङ्किङहरूको होइन। ब्याङ्किङ इन्डस्ट्रीमा छ भने लगभग थोरैको फरक हुन्छ, त्यति धेरैको फरक हुँदैन यदि उस्तै उस्तै कम्पनी छ भने, हो कि होइन? हो कि होइन? यहाँ तपाईँले नोटिस गर्नुभयो। त्यही भएर यहाँ कुन चाहिँ अन्डर भ्यालुड कुन चाहिँ ओभर भ्यालुड मजाले बुझ्न सकिन्छ होइन। तपाईँलाई यदि यो एनआइसिएसआमा र नबिलमा कम्पेरिजन गर्नु छ भने कुन छान्नुहुन्छ तपाईँले? नबिलको पिई रेसियो भनेको, ल पिई रेसियो अनुसार पहिला छानौँ। नबिलको पिई रेसियो भनेको 22.13 टाइम्स छ है, र एनआइसिएसआको पिई रेसियो भनेको 29.70 टाइम्स छ। कुन छान्नुहुन्छ? नबिल छान्नुहुन्छ। किन छान्नुहुन्छ? किनकि त्यसको पिई रेसियो भनेको कम छ होइन, त्यसको पिई रेसियो भनेको कम छ भन्नाले यदि नबिलको सेयर्स हामीले किन्यो भने कति कति वर्ष लाग्छ त्यति प्रफिट अनुसार कमाउन 22 वर्ष लाग्छ, तर एनआइसिएसआमा त्यति हामीले पैसा लगायो भने 29 वर्ष लाग्न जान्छ पिई रेसियो भनेको होइन। सिम्पल लेमन ल्याङ्ग्वेजमा भन्नाले अर्निङको कम्पेरिजनमा 29 टाइम्स बढी यसको प्राइस महँगो छ एनआइसी एसियाको, र नबिलको हेर्दाखेरि 22 टाइम्स बढी प्राइस महँगो छ। भनेपछि 29 भन्दा त 22 बेटर होइन? जुन कम त्यति राम्रो, पिई रेसियो जति कम त्यति राम्रो, पिबी रेसियो जति कम त्यति राम्रो होइन? तर अर्को कुरा यसको अगेन्स्टमा पनि के हुन्छ भनेपछि एकदमै राम्रो कम्पनीको त अभियसली हाई हुन्छ, हो कि होइन? यदि कुनै कम्पनी राम्रो छ भने जति कम त्यति सस्तो भन्न खोजेको, राम्रो होइन। राम्रो कम्पनीको त पिई रेसियो अभियसली महँगो हुन्छ र पिबी रेसियो पनि अभियसली महँगो हुन्छ। किन? किनकि यदि कुनै कम्पनीले राम्रो प्रफिट कमाएको छ, कुनै कम्पनीले सबै म्यानेजमेन्टहरू राम्रो छ भनेपछि त्यसको प्राइस पनि मार्केटमा राम्रै होला, हो कि होइन? यस, 1 रुपियाँ कमाउन 29 इन्भेस्ट गर्न पर्यो। यस, त्यो भन्दा पनि बुझ्यो, त्यो गर्दा पनि बुझ्यो। एक वर्षमा 1 रुपियाँ कमाउनको लागि 29 रुपियाँ इन्भेस्ट गर्नु पर्यो, त्यो भन्दा पनि बुझ्यो, त्यसरी बुझ्दा पनि बुझ्यो। या हामीले जति पैसा लगाउँछौँ त्यति कमाउन 29 वर्ष लाग्छ, त्यसरी भन्दा पनि बुझ्यो होइन? ओके, या अर्निङ को कम्पेरिजनमा प्राइस 29 गुणा बढी टाइम्स बढी चलिरहेको छ, त्यसरी गर्दा पनि बुझियो है। जसरी पनि बुझ्नु, एकदम सिम्पल सिम्पल भाषामा बुझ्ने, धेरै कम्प्लिकेटेड नगर्ने है। जसरी हामीलाई बुझ्न त्यो बुझिन्छ त्यसरी बुझ्दा हुन्छ। ओके, अब कुरा बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है सर, त्यसो भए के हामीले यो ब्याङ्किङ सेक्टरको एउटा ब्याङ्कसँग सर माइनसमा भएको के हो? माइनसमा भएको लसमा गएको हो होइन? सो लसमा भएको, माइनसमा भएको भनेको लसमा, र धेरै यो 2000 यति यति, 2000 यति यति टाइम्स भनेको सर त्यसरी कसरी हुन सक्छ? कसैको यदि पर अर्निङ होइन, एउटा सेयर्समा यदि 0.5 कमाउँछ, 0.05 कमाउँछ, 0.20 कमाउँछ एउटा सेयर्समा भनेपछि अभियसली त्यसको प्राइस त कति गुणा बढी गइहाल्छ नि त, हो कि होइन? त्यही भएर त्यसको पर अर्निङ एउटा सेयर्समा चाहिँ कसैले 50 पैसा कमाउला, कसैले 20 पैसा कमाउला, कसैले 30 पैसा कमाउला, त्यसैको पिई रेसियो भनेको बढी भइहाल्छ कि है। त्यही भएर नत्र हाम्रो दिमागमा त आइरहेको होला सर 2000 टाइम्स कसरी महँगो हुन सक्छ, कुनै पनि 2000 टाइम्स कसरी महँगो हुन्छ? किनकि एउटा सेयर्समा धेरै थोरै कमाएको हुन्छ होइन? एउटा सेयर्समा त्यसको प्रफिट भनेको 0.5 रुपिस भयो भने प्राइस 100 रुपियाँ छ भने त होइन 200 टाइम्स त्यसै पनि महँगो भयो, हो कि होइन? यस, अर्निङ पर सेयर महँगो भयो कि एउटा सेयर्समा कम रुपियाँ कमाइरहेको छ, त्यही भएर प्राइस त्यो त्यति गुणा बढी महँगो भयो होइन? ओके, कसैको 0 पोइन्ट समथिङ र हाइड्रोको धेरै जसो त्यस्तै छ होइन? हाइड्रोको र हाइड्रोमा एकदमै ठुलो गेम हुन्छ है, हाइड्रोमा एकदमै ठुलो गेम हुन्छ। सो हाइड्रो यदि कुनै पनि कम्पनी नयाँ आएको छ भने 3 वर्षसम्म इन्भेस्ट गर्दा ठिक छ, त्यसपछि चाहिँ हाइड्रोमा म खासै अब इन्ट्रेस्टिङ लाग्दैन मलाई। यदि 3 वर्षसम्म लक इन पिरियड नखुलेसम्म मलाई ठिकै लाग्छ होइन, कहिलेकाहीँ डिमान्ड बढाइहाल्छ, तर लक इन पिरियड खुलेपछि प्रमोटर सेयर पब्लिकमा आएपछि त्यसपछि त्यो खासै इन्ट्रेस्टिङ मलाई लाग्दैन। ओके, हाइड्रोको कुरा पनि म गर्छु, ए लास्टतिर गरौँला। ओके, अब यहाँ हेर्नु सर, त्यसो भए एकैचोटि इन्डस्ट्रीसँग हामीले कम्पेयर गर्न मिल्दैन कि यो टोटल इन्डस्ट्रीमै कति चलिरहेको छ ओभरअल, हो कि होइन? त्यसरी हेर्न मिल्छ कि नै? ओभरअल सर ब्याङ्किङ इन्डस्ट्रीको पिई रेसियो के हो, त्यो पनि क्वेसन तपाईँहरूको आउनुपर्ने हो। सर ब्याङ्किङ रेसियोको पिई रेसियो थाहा भएको भए नबिलको यो इन्डस्ट्रीभन्दा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ थाहा पाइन्थ्यो, हो कि होइन? यदि ब्याङ्किङ इन्डस्ट्रीकै ओभरअल पिई रेसियो एभरेजमा, जसै सबै कम्पनीको एभरेज नेप्से हो होइन, सबै कम्पनीको एभरेज भ्यालु भनेको नेप्से हो, यो 2563 चलिरहेको छ, त्यस्तै सर ब्याङ्किङको पिई रेसियो पनि एभरेजमा भनिदिएको भए या हाइड्रोको पनि एभरेजमा पिई रेसियो कति लगभग चलिरहेको छ एभरेजमा होइन, फाइनेन्सको कति एभरेजमा चलिरहेको छ सर, त्योहरू थाहा भएको भए त मजै आइहाल्थ्यो, हो कि होइन? एभरेजमा थाहा भएको भए त अरू ब्याङ्किङसँग कम्पेयर नगरे पनि एभरेजमा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ त्यो भयो हेऱ्यो भने थाहा भइहाल्थ्यो। यस, हो कि होइन? हो कि होइन? बोनस हो सर, बोनस दिने क्षमता हामीले के थाहा पाउने? बोनस दिने क्षमता, बोनस दिने क्षमता, ए बोनस दिने क्षमता भन्नुभयो, जसको जति धेरै प्रफिट हुन्छ त्यति नै धेरै क्षमता हुन्छ। ओके, क्षमता होइन, जसको जति धेरै प्रफिट हुन्छ त्यो ब्यालेन्स सिट पनि हेर्न म सिकाउँछु है। यहाँ हेर्नुहोस् ल, नेप्से अल्फाको ओभरअल यो होम पेजमै यहाँ तल हेर्नुहोस्, यो हेर्नुहोस्, यो बुझेर केही बुझ्नु यो समझ आइरहेछ? यो हेरेर यहाँ फन्डामेन्टलमा हेर्नुहोस्, अहिले हामीले फन्डामेन्टल एनालाइसिस गरिरहेको छौँ, त्यही भएर यति पार्ट हेर्नुहोस् है।
यो बुझेर तपाईँहरूले केही बुझिराख्नु भएको छ? के दिएको होला सर, यो डाटाहरू के हो, मैले त केही बुझिनँ भनेर। अहिले यति फन्डामेन्टलको पार्ट मात्रै हेर्नुहोस्, टेक्निकलको हेर्नु। योहरू हेरेर के थाहा पाइराख्नु भएको छ, के होला? एनीबडी? कसैले केही थाहा पाइराख्नु भएको छ? कसैले? No idea. सबैजनाले भन्नु, सबैजनाले। एभरेज, एकदम नितेशजीले भन्नुभयो एभरेज होला। यस, एभरेज होला। के को एभरेज होला? ट्रेडिङ सेक्टर बढेछ, हरियाली ओके, इन्कम ओके ओके। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूले पिई रेसियो र पिबी रेसियो हेरिराख्नु भएको छ। यहाँ तपाईँले पिई रेसियो, पेन के भयो, यहाँ पिई रेसियो र पिबी रेसियो हेरिराख्नु भएको छ। ओके, म यसको स्क्रिनसट तपाईँलाई एकैछिन ल, यो स्क्रिनसटमा लेख्न मिलेन, यो पेन के भयो, म एकैछिन यसमा एड गर्छु, एकैछिन म एड गरिहाल्छु यसमा। यहाँ हेर्नुहोस्, अब हेरिरहेछु। शिखरजी हिजो आउनु भएको थिएन हिजो क्लासमा? शिखरजी हिजो क्लासमा आउनु भएको थिएन? हिजो क्लासमा आउनु भएको थियो? छिटो रिप्लाई गर्नु, छिटो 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 रिप्लाई गर्नुहोस्, कमन ए फेरि छिटो रिप्लाई गर्नुहोस्, छिटो। यहाँ टाइम जान्छ कि, तपाईँहरूलाई लस हुने हो, फेरि मलाई लस हुने होइन। ल ठिक छ, अगाडि बढौँ। हिजो क्लास आउनु भएको थिएन, एकचोटि हिजो क्लास हेर्नु होला, त्यो डिटेलमा पुरै क्लास त्यही गरेको हो है। ओके, सो पुरै क्लास हिजोको हेर्नै पर्छ। यो सर्टकटमा म भन्दिनँ, किनकि अहिले तपाईँलाई सर्टकटमा भन्यो भने तपाईँले फेरि हिजो क्लास हेर्नुहुन्न होइन, समराइज गरेर है। शिखरजीले अझ पनि रिप्लाई गर्नुभएको छैन, छिटो गर्न भन्दैछु अझ पनि छैन, भयो कि नेट काम गरिरहेको छैन, नेट गयो क्या? ओके, सुरु गरौँ। यहाँ हेर्नुहोस् है, ब्याङ्किङ सेक्टरको हेरिराख्नु भएको छ। यहाँ ब्याङ्किङ सेक्टर, यहाँ ब्याङ्किङ सेक्टर छ, ट्रेडिङ सेक्टर छ, होटल एन्ड टुरिज्म छ, डेभलपमेन्ट ब्याङ्क छ। यो सबै हेरिराख्नु भएको छ, ब्याङ्किङ सबै सेक्टरहरू। यस, टोइलेट जानु, यस शिखर फेरि रिसाउनु होला फेरि होइन। यहाँ हेर्नु, सबै सेक्टर के तपाईँहरूले हेरिराख्नु भएको छ होइन, Banking sector, trading sector, hotel and tourism, सबै सेक्टरहरू हेरिराख्नु भएको छ। यस, अब यहाँ हेर्नुहोस्, यो सब इन्डेक्स हो नि। यस, यो त इन्डेक्स हो होइन। अब यहाँ हेर्नुहोस् है, के यता पिई रेसियो र पिबी रेसियो पनि हेरिराख्नु भएको छ? पिई रेसियो र पिबी रेसियो, यता पिई रेसियो र पिबी रेसियो हेरिराख्नु भएको छ। यहाँ फन्डामेन्टल्समा पिई रेसियो र पिबी रेसियो हेरिराख्नु भएको छ है। यहाँ हेर्नुहोस् है, यो ब्याङ्किङ सेक्टरको यहाँ सिधै स्ट्रेटमा पिबी रेसियो, पिई रेसियो कति छ? पिई रेसियो ब्याङ्किङ सेक्टरको स्ट्रेटमा कति छ? पिई रेसियो भनेको 18.47 टाइम्स छ र पिबी रेसियो भनेको कति छ? 1.68 टाइम्स छ होइन। यो 1.66 टाइम्स भनेको पिबी रेसियो छ 1.68 टाइम्स र पिई रेसियो भनेको 18.47 टाइम्स छ। यो हेरिराख्नु भएको छ ब्याङ्किङ सेक्टरको माथि होइन, स्ट्रेट लाइनमा यस हेरिराख्नु भएको छ। यो भनेको के हो थाहा छ? कसको पिई रेसियो र कसको पिबी रेसियो? ओभरअल ब्याङ्किङ इन्डस्ट्रीको एभरेजमा कति पिई रेसियो चलिरहेको छ, ओभरअल ब्याङ्किङ इन्डस्ट्रीको एभरेजमा कति पिबी रेसियो चलिरहेको छ। त्यही भएर कुनै पनि एउटा ब्याङ्क उठाएर तपाईँले योभन्दा कम पिई रेसियो चलिरहेको छ भने त्यो ब्याङ्किङ सेक्टरभन्दा के अरे ब्याङ्किङ ओभरअल अरू सेक्टर, ओभरअल ब्याङ्किङ सेक्टरभित्र चाहिँ अरू ब्याङ्किङ भन्दा चाहिँ ब्याङ्किङ पुरै ओभरअल सेक्टरको जति छ नि त्योभन्दा अन्डर भ्यालुड चलिरहेको छ हामीले बुझ्ने हो। जस्तै इक्जाम्पलको लागि मैले के भने, ब्याङ्किङ इन्डस्ट्रीको तपाईँले हेर्नुभयो एभरेजमा पिई रेसियो कति चलिरहेको छ? 18.47 चलिरहेको छ। त्यसो भए मलाई कुनै यस्तो ब्याङ्क बताउनुहोस् जसको पिई रेसियो भनेको 18.47 भन्दा तल छ भनेपछि मैले भन्छु कि यो सेक्टरभन्दा अन्डर भ्यालुड चलिरहेको छ है। यस्तो कुनै कम्पनी बताउनुहोस्, यस्तो कुनै ब्याङ्किङ कम्पनी बताउनुहोस् जसको पिई रेसियो यो 1.66 भन्दा तल छ हो, पिबी रेसियो जसको 1.66मा 68 भन्दा तल छ हो, त्यो ब्याङ्किङ सेक्टरमा चाहिँ ओभरअल सेक्टर भन्दा चाहिँ, इन्डस्ट्री भन्दा चाहिँ अन्डर भ्यालुड भइरहेको छ। तर योभन्दा जति पनि छ, जस्तै नबिलको अहिले हामीले हेऱ्यौँ 22 पोइन्ट समथिङ थियो पिई रेसियो र 2 पोइन्ट समथिङ थियो पिबी रेसियो। त्यो ओभरअल सेक्टर भन्दा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ? त्यो ओभरअल सेक्टर भन्दा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ? नबिलको हेऱ्यौँ, एनआइसी एसियाको हेऱ्यौँ, ओभर भ्यालुड कि अन्डर भ्यालुड? ओभरअल सेक्टर भन्दा ओभर भ्यालुड। यस, ओभर भ्यालुड। के सर त्यसो भए अन्डर भ्यालुड कुन होला सर? होइन, अन्डर भ्यालुड पनि हेरिहालौँ, कुनै अर्को कम्पनीको हेरौँ होइन। अन्डर भ्यालुड भनेको कुनै ब्याङ्किङको हेरौँ, जस्तै यहाँ हेर्नुहोस् है होइन, जिबिआइएमईको हेरौँ, ग्लोबल आइएमई ब्याङ्कको जिबिआइएमई है, जिबिआइएमईको हेरौँ हामीले कति छ पिबी रेसियो, कति छ यसको? जिबिआइएमईको पिबी रेसियो कति छ? 1.39 टाइम्स छ। पिई रेसियो भनेको कति छ? 13 टाइम्स छ। भनेपछि यो अन्डर भ्यालुड छ कि छैन? यो अन्डर भ्यालुड छ कि छैन? जिबिआइएमई एनएमबी भइहाल्यो होइन, एनएमबीको पनि हेरौँ, जिबिआइएमईको। यस कुरा बुझ्नुभयो, ओभरअल सेक्टर भन्दा यो अन्डर भ्यालुड छ होइन, ओभरअल सेक्टर भन्दा यो अन्डर भ्यालुड चलिरहेको छ होइन। ओके, किन? किनकि यो पिबी रेसियो 1.3 टाइम्स मात्रै छ। ब्याङ्किङमा एभरेजमा पनि कति पिबी रेसियो चलिरहेको छ? ओभरअल एभरेजमा पनि 1.68 पिबी रेसियो चलिरहेको छ। भन्नाले बुक भ्यालुभन्दा 1.68 गुणा नर्मली ब्याङ्कको प्राइस भइरहेको छ होइन। र एभरेजमा, र यो एभरेज प्राइस कहाँबाट आयो त्यसो भए? थोरै हुँदा किन्ने, त्यो सस्तो हो होइन, तर तुरुन्तै नकिनिहाल्ने होइन। थोरै हुँदा त्यो सस्तोमा चलिरहेको छ, तर त्यस्तो कम्पनी एकैचोटि किनिहाल्ने भन्ने पनि हुँदैन। किन कम होला? कि त्यसको पनि केही रिजन होला? किन कम होला? कि पक्कै त्यसको अर्निङ थोरै होला, त्यही भएर धेरै डिमान्ड आएको छैन होला, हो कि होइन? यो पनि यतातिर पनि हेर्नुपर्छ। अन्डर भ्यालुड त छ, तर अन्डर भ्यालुड कस्तो कम्पनी होला? के जिबिआइएमईमा कसैको नजर गएको छैन होला? पक्कै गएको छ होला, धेरैले इन्भेस्ट पनि गरेको छ होला, तर जिबिआइएमईको प्रफिट राम्रो छैन होला, हो कि होइन? जिबिआइएमईको प्रफिट राम्रो छैन होला, त्यसैले कसैले डिमान्ड गरेको छैन होला। यो रिजन पनि हुन सक्छ। सस्तो हुनको कारण त्यही पनि त हुन सक्छ नि। जस्तै मानौ एक्जाम्पलमा कसैमा होइन कुनै प्रडक्टको सामान, त्यो सामान सस्तो छ भनेपछि त्यसको वर्थ नै त्यति होला, हो कि होइन? कुनै सामान जस्तै एप्पलको प्रडक्ट छ होइन, एप्पलको आइफोन तपाईँले किन्यो भने 2 लाखभन्दा 2 लाखको वरिपरि पर्छ होइन, भनेपछि त्यो त्यति महँगो छ। तर त्यस्तै सामान तपाईँले अरू कम्पनीको पर्यो भने किन्यो भने सामान त्यस्तै हुन्छ, तर अरू कम्पनीको किन्यो भने तपाईँले कति 1,25,000 1,30,000मा पाउला, हो कि होइन? किन त्यस्तो? किनकि त्यसको वर्थ नै त्यति छ। एप्पलको डिमान्ड आएछ, किन? किनकि थाहा छ मान्छेलाई यो फोन एकदमै राम्रो छ, यो फोनको डिमान्ड धेरै छ होइन, र यो फोन भनेको एउटा शान हो होइन। एउटा यो फोन बोक्ने बित्तिकै मान्छेहरूले यसरी देखाउँछ पुरा एप्पल त्यो साइन देखाएर होइन। अब फोनको काम होस् नहोस्, फोन यता मार्केटमा अब कतिको कुरा गरेको होइन, त्यो जिस्किने कुरा मात्र गरेको मैले होइन। Okay, yes, high demand high price. र लो डिमान्ड के कसको हुन्छ? जसको अलरेडी अब त्यस्तो पोटेन्सियल देखेको छैन होला त्यस्तो कम्पनीमा, त्यस्तै कम्पनीलाई त लो डिमान्ड हेर्ने हो नि त, हो किन? जसको पोटेन्सियल छैन मार्केटमा त्यसैलाई लो डिमान्ड गर्ने हो, कसैले डिमान्डै गर्दैन, हो कि होइन? यस, त्यही भएर अन्डर भ्यालुड छ भने तुरुन्तै किनिहाल्ने त्यो पनि गर्नु हुँदैन। मार्केटमा हेर्नुपर्छ यसको के छ होइन, पहिला रिसर्च गर्ने र त्यसपछि केही प्राइस हिस्ट्री चेक गर्ने, फ्लोर सिट हेर्ने, यसमा डिमान्ड आइरहेको छ कि छैन, आउने चान्स छ कि छैन। र यो फ्लोर सिट भनेको प्राइस हिस्ट्री भनेको त्यो सबै मैले त्यो सुरुकै क्लासहरूमा सुरुको एक हप्तामै मैले भनिदिएको थिएँ होइन। सो त्योहरू सबै हेर्नुपर्छ। रेडमीको डिमान्ड बढे नै सस्तो छ। यस, रेडमीको डिमान्ड बढे नै सस्तो छ, किनकि रेडमीको वर्थ नै त्यति छ होइन, रेडमीको वर्थ नै त्यति छ। ओके है, किनकि अब रेडमीले अब त्यस्तो अब एप्पलको कम्पेरिजन त गर्न सक्दैन त, त्यसमा हाई क्वालिटी हुन्छ, त्यसको एडभर्टाइजमेन्ट पनि धेरै हुन्छ होइन, त्यही भएर। ओके, सो एप्पल एडभर्टाइजमेन्ट गर्छ गर्दैन जस्तो लाग्यो, त्यति धेरै गर्छ खोइ, पहिला त गर्थेन जस्तो लाग्यो मलाई, अहिले गर्छै गर्दैन त्यो मलाई थाहा भएन, तर पहिला चाहिँ गर्छ। ओके, गर्छ कसैले गर्छ भन्नुहुन्छ, कसैले गर्दैन भन्नुहुन्छ। ओके, ठिक छ है, कुरा बुझ्नुभयो। ब्रान्ड is brand, यस है, एडभर्टाइजमेन्ट गर्न पर्दैन, प्रडक्टले नै सबै एडभर्टाइज गरिदिन्छ होइन। एप्पलको एडभर्टाइजमेन्ट त मान्छेहरूले गर्छ होइन, हामी तपाईँहरूले गर्छौँ। हेर्नुहोस् अहिले नै एप्पलको एडभर्टाइजमेन्ट भइरहेको छ होइन, हामी तपाईँहरूले गरिरहेको छौँ एप्पलको एडभर्टाइजमेन्ट। ओके, ठिक छ। यहाँ हेर्नुहोस्, त्यसै गरी यदि कुनै पनि इन्डस्ट्रीको तपाईँलाई यदि सेयर्स किन्नु छ भने पहिला के हेर्ने? पहिला कुनै पनि इन्डस्ट्रीको सेयर्स किन्नु, पुनमजीले भन्नु ब्रान्डिङ आइटमको एड हुँदैन, खासै यस ब्रान्डिङ आइटमको होइन, हुन्छ, एड हुन्छ, तर एप्पलको भएको छैन, एप्पलको मैले देखेको छैन, टेस्लाको देखेको छैन, तर अरू ब्रान्ड नाइकीहरूको हुन्छ, एडिडासहरूको हुन्छ, धेरै एडभर्टाइजमेन्ट गर्छ तिनीहरूले, लास्टै कोका कोलाको हुन्छ होइन, लास्टै एडभर्टाइज गर्छ तिनीहरूले, नाइकी एडिडासहरू पुरै वर्ल्ड कप स्पोन्सर गरिदिन्छ तिनीहरूले। त्यो वर्ल्ड कप पुरै स्पोन्सर त नगर्ला, तर धेरै त्यो प्लेयरहरूको कति कुराहरू सबै स्पोन्सर गरिदिन्छ तिनीहरूले। सबैले नाइकीको जुत्ता लगाओस् भनेर, सबैले एडिडासको जुत्ता, एकदम ह्युज फाइट हुन्छ तिनीहरूमा। कहिले म भिडियो बनाएर त्यो हालिदिउँला तपाईँहरूलाई, तर ह्युज फाइट हुन्छ तिनीहरूमा है। 1xBet हो, बाफ्रे, त्यो ब्रान्ड हो है, कसैले पनि नगर्ने 1xBet, okay, त्यो ब्रान्ड होइन, त्यो ब्रान्ड होइन, त्यो डुबाउने त्यो है, त्यो स्क्याम हो, यस स्क्याम हो त्यो है, त्यो ब्रान्ड होइन, स्क्यामहरूले गर्नुपर्छ एडभर्टाइजमेन्ट होइन। ओके, हाइड्रो पावर सेक्टरमा त्यही भएर कुनै पनि यस कुनै पनि अब सिरियस नोटमा कुनै पनि सेक्टर यदि तपाईँलाई किन्नु छ भने सबसे सुरुमा के हेर्ने, अब त्यो सेक्टरको पिबी रेसियो र पिई रेसियो सुरुमा तपाईँले एनालाइसिस गर्नु छ भने के हेर्ने, यो अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ होइन। ओभरअल कम्पेरिजनमा यदि तपाईँसँग दुईटा तिनवटा अप्सनमा सेयर छ भने र सेम इन्डस्ट्रीको छ भने यदि हाइड्रो पावरमा कुनै सेयर्स राम्रो छान्न, कुन छान्दा राम्रो होला, बेटर होला भनेर के हेर्नु पर्यो तपाईँले, कुन अन्डर भ्यालुड चलिरहेको छ, कुन ओभर भ्यालुड चलिरहेको छ। र यदि जुन सेयर्स ओभर भ्यालुड चलिरहेको छ त्यसको प्राइस धेरै हाईसम्म या धेरै प्रफिट बुक गर्न अलि गाह्रो हुन्छ। ओके, जस्तै मानव इक्जाम्पलको लागि कसैको फेयर प्राइस भनेको 1000 रुपियाँ हुनुपर्ने, तर त्यसको अलरेडी 1500 छ भनेपछि मार्केट जति बढे पनि त्यो कति बढ्ला होइन, ओके 2000सम्म जाला। तर यदि कसैको प्राइस 1000 हुनुपर्ने 500 मात्र छ, त्यो 2000 गयो भने त यहाँ 1500 प्रफिट भयो है, तर त्यहाँ 1500को 2000 गयो भने 500 प्रफिट भयो। त्यही भएर अन्डर भ्यालुड कम्पनी यदि राम्रो छ, पोटेन्सियल राम्रो छ, फ्युचरमा डिमान्ड आउन सक्छ, त्यस्तोमा तपाईँले डिमान्ड गर्यो भने, त्यस्तो कम्पनी तपाईँले किनेर राख्यो भने पोटेन्सियल राम्रो छ भनेपछि तपाईँले ह्युज रिटर्न कमाउन सक्नुहुन्छ। ओके, र मार्केटमा चाहिने भनेकै त्यही हो, हामीले यस्तो अन्डर भ्यालुड कम्पनी खोज्ने कि धेरै डिमान्ड आएको छैन त्यसमा, तर यो कम्पनीको पोटेन्सियल राम्रो छ, यो कम्पनीको प्राइस राम्रो जान सक्छ, त्यस्तो कम्पनीहरूलाई हामीले छान्ने हो। ओके, यदि अलरेडी सबैले त्यो कम्पनी किनिरहेको छ, अलरेडी हाई डिमान्ड छ भनेपछि त्यस्तो कम्पनी छानेर फाइदा छैन। ओके है, कुरा बुझ्नुभयो? पिई रेसियो र पिबी रेसियोको एनालाइसिस कसरी गर्ने, पिई रेसियो र पिबी रेसियोको एनालाइसिस कसरी गर्ने, सबैले के कुरा बुझ्नुभयो? पहिला इन्डस्ट्रीसँग हेर्ने, त्यसपछि त्यही इन्डस्ट्रीको अर्को सेक्टर, अर्को कम्पनीसँग हेर्ने। यस, पहिला इन्डस्ट्रीको कम्पेरिजनमा हेर्ने, जस्तै कुनै ब्याङ्किङ, जस्तै कुनै नन लाइफ इन्सुरेन्स कम्पनी तपाईँलाई किन्नु छ भनेपछि तपाईँले पिई रेसियो पहिला यो सेक्टरको एभरेज हेर्नु पर्यो, एभरेजमा कति चलिरहेको छ यो नन लाइफ इन्सुरेन्समा पिई रेसियो, एभरेजमा कति चलिरहेको छ यो नन लाइफ इन्सुरेन्सको पिबी रेसियो भनेपछि जुन कम्पनी तपाईँलाई किन्नु छ त्यो योभन्दा कम छ कि बढी छ? बढी छ भने केही छैन होइन, कम छ भने त्यो अन्डर भ्यालुड हो, बढी छ भने ओभर भ्यालुड हो, र यदि ओभर भ्यालुड छ भने त्यो अर्को कम्पनी नन लाइफ इन्सुरेन्सकै अर्को कम्पनीसँग फेरि कम्पेयर गर्ने, यो राम्रो कि यो राम्रो, या यो अन्डर भ्यालुडको यो अन्डर भ्यालुड हो कि होइन? यस, के सबैले बुझ्नुहुन्छ? अर्को पर्सिको क्लासमा म तपाईँहरूलाई म्याजिक क्लास बुझाउँछु, योहरू केही पनि हेर्नु पर्दैन, एकै ठाउँमा तपाईँले सबै पाउनुहुन्छ है। यति बुझे लस हुने चान्स धेरै, यस यति बुझे लस हुने चान्स धेरै कम हुन्छ होइन। तर नेपालको मार्केटमा म एउटा म्याजिकल कुरा देखाउँ तपाईँलाई होइन, त्यो क्रेजी मार्केट जुन भन्छ नि, क्रेजी मार्केट, त्यो देखाउँ क्रेजी एकचोटि माहौल होइन। आज ठ्याक्क त्यो स्टक बढिहाल्यो अनि मेरो नजरमा आइहाल्यो त्यो है। यसको भिडियो म बनाएको थिएँ होइन। यो बिएनएलको हेर्नुहोस् है, मैले हिजो भनेको थिएँ नि भोलिको दिनमा म तपाईँलाई देखाउँछु कसको अब के अरे बुक भ्यालु भन्दा प्राइस कम छ भनेर होइन। एनएलओको हेरौँ है, एनएलओको हेर्नुहोस् बुक भ्यालु कति छ, एनएलओको बुक भ्यालु कति छ, बुक भ्यालु कति छ? 646, 646 होइन, यस 646.19। अब यहाँ हेर्नु यसको प्राइस कति छ, यसको प्राइस 263 छ। किन यस्तो भयो होला, किन यस्तो भयो होला, किन यस्तो भयो होला? लस लसमा भन्नुभयो, लस तपाईँलाई यसको प्रफिटमा देखाइदिएँ। अर्निङ पर सेयर कति छ यहाँ हेर्नुहोस् त, अर्निङ पर सेयर कति छ? 21 रुपिस कमाइरहेको छ, 21 रुपिस। लसमा छैन, धेरै प्रफिटमा छ यो, धेरै राम्रो प्रफिट हो यो। पिई रेसियो भनेको कति छ? 12 टाइम्स होइन? र पिबी रेसियो भनेको 0.41 टाइम्स। डिमान्ड कम होला, डिमान्ड धेरै आइछ, डिमान्ड धेरै आइछ, कसैले बेच्दैन यो कम्पनीको सेयर्सलाई। कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, यसको नोटिस गर्नुहोस् है। एकचोटि म यसको स्क्रिनसट लिएर तपाईँलाई देखाउँछु, पुरै क्ल्यारिटी दिन्छु होइन। यसको ठ्याक्क अर्को इक्जाम्पल पनि म तपाईँलाई देखाउँछु। यो एउटा एउटा कुरा बुझ्यो भने यो मार्केट बुझ्न छुट्टै मजा छ कि है, मार्केट बुझ्नै छुट्टै मजा छ। यो म तपाईँलाई दुईटा कम्पनीको कम्पेरिजन गराउँछु है, एकैछिन पर्खनुहोस्, म यसमा एड गरिदिन्छु। ओके, यहाँ हेर्नुहोस् है, 263 भनेको अहिले चलिरहेको प्राइस छ होइन, 263 अहिले चलिरहेको प्राइस। र यसको बुक भ्यालु कति छ? 646। भनेपछि यसको सेयर कसरी किन्ने त सर, एनी आइडिया? यस कसरी किन्ने? यदि कसैले बेच्न रेडी छ भने बल्ल किन्न सकिन्छ, कोही सेलर छ भने बल्ल पो बाई गर्न सकियो होइन, हो कि होइन अतिजी? यदि कोही सेलर छ भने, कोही बेच्न रेडी छ भने बल्ल किन्न सकिन्छ, खोसेर त लिन सकिँदैन। अब इक्जाम्पलको लागि हेर्नुहोस्, कसैको होइन, यदि यो कम्पनी बन्द भयो भने हामीले के बुक भ्यालुको कुरा के गर्यौँ? यदि यो कम्पनी आजको दिन बन्द भयो भने यसले कति बन्द भए पनि कति एउटा सेयर्सको भ्यालु हुन्छ? 646 हुन्छ। र आजको चलिरहेको प्राइस कति छ? 263 छ, 263 चलिरहेको प्राइस छ। मार्केटमा हुन्छ कि एकदम ठुलो कुरा सिकाउँदैछु है। यहाँ हेर्नुहोस्, 263 प्राइस छ भनेपछि यो बेच्नको लागि अहिले कतिमा बेच्नु पर्यो? यदि कसैले बेच्न चाहन्छ यो कम्पनी एनएलओ कसैले बेच्न चाहन्छ भनेपछि अहिले कतिमा बेच्न सकिन्छ? म्याक्सिमम कतिमा बेच्न सकिन्छ? म्याक्सिमम 263 या +2% भनौँ न, एकचोटिको ट्रेड भनेको +2 गर्न सकियो, हो कि होइन? +2 माथि गर्न सकियो, 2% बढाएर बेच्न सकियो। यस 646 भन्नुभयो दिपाजीले, होइन? 646 कसरी? विशालजीले 1000 भन्नुभयो, 1000 कसरी? प्र्याक्टिकल कुरा गरौँ, प्र्याक्टिकल। ओके, के एकचोटिमा हामीले कुरा गरेको कि एकचोटिमा यदि कुनै पनि कम्पनीको सेयर प्राइस जति चलिरहेको छ नेक्स्ट प्राइस तपाईँले कतिमा हाल्न सक्नुहुन्छ? 2% बढाएर हाल्न सक्नुहुन्छ। यस, त्यो कुरा गरेको हो। एक दिनमा एकचोटिमा 2% बढ्न सक्छ, एक दिनमा 10% पुरै ओभरअल टोटलमा बढ्न सक्छ। के यो कुरा हामीले गरेको हो? यो कुरा के हामीले गरेको हो? एकचोटिमा 2%, एक दिनमा 10% म्याक्सिमम बढ्न सक्छ। यस, यो कुरा गरेको। त्यसो भए 263, त्यही कुरा पुरै गेम छ के, त्यो पुरै गेम यही छ। यहाँ हेर्नुहोस्, 263 यदि अहिलेको प्राइस चलिरहेको छ भने म्याक्सिमममा कति प्राइस कतिमा बेच्न सकिन्छ? म्याक्सिमममा 269मा बेच्न सकिन्छ, 269मा। अब यो 269मा बेचेको मान्छेले के 646को सेयर छ यो, होइन? मिनिमम पनि 606, वर्थ त धेरै छ, यो 5000 6000 पनि बढी तिर्न तयार होला यदि कसैले बेच्यो भने। तर नेक्स्ट ट्रेड के यो दुई सय के अरे 69मा दिनुपर्ने हुन्छ। अब 646 बुक भ्यालु नै छ, त्यसको प्राइस कसैले यतिमा बेच्न खोज्छ त? कसैले यतिमा बेच्न खोज्छ? कसैले यतिमा के कसैले बेच्न खोज्छ? कसैले बेच्न खोज्दैन। जोसँग यो सेयर छ कसैले बेच्न खोज्दैन। भोलिको दिनमा सबैले एकचोटि टिएमएस एकाउन्टमा यसको डिमान्ड क्रिएट गर्नुहोस्, होइन? सबैले जतिजना हुनुहुन्छ भोलिको टिएमएस एकाउन्ट खोल्दाखेरि चाहिँ तपाईँले एनएलओ कम्पनीको पर्चेस गर्ने खोल्नु, त्यहाँ कुनै सेलर नै देखाउँदैन, कुनै सेलर नै हुँदैन। सेलरको साइडमा 0 0 0 0 हुन्छ, कसैले पनि सेल गर्न खोजेको हुँदैन। ओके, किन बेच्छ त? हो कि होइन? तपाईँसँग एनएलओ छ भने मलाई किन दिनु अरे? हुन्छ अतिथजी, म तपाईँलाई गिफ्टमा दिन्छु, होइन? कि किन बेचौँला, होइन? तपाईँलाई गिफ्टमै दिइहाल्छु। ओके, यदि छ भने, मसँग छैन, होइन? त्यो thank you अरे, तर मसँग छैन, होइन? भयो भने म एउटा सेयर्स तपाईँलाई गिफ्टमा दिइदिउँला। ओके है, म पनि किन्न खोजिहाल्छु, होइन? ओके, कतिसम्म यो चाहिँ के अरे घट्ला त? यो कतिसम्म चाहिँ घट्ला? यो घट्छ त? यो घट्छ कि बढ्छ यसको सेयरको प्राइस? यसको सेयरको प्राइस यदि मान्छेले चाहियो भने 10,000 पनि पुर्याउन सक्छ, 10,000 पनि पुर्याउन सक्छ है। इक्जाम्पलको लागि म तपाईँलाई एउटा सेयर्स भन्छु, यस्तै बुक भ्यालु भन्दा कम प्राइस भएको अर्को सेयर्स पनि थियो केही दिन अगाडिसम्म। केही दिन अगाडिसम्म कुन सेयर्स थियो त सर? होइन, बोटलर्स नेपाल थियो, बोटलर्स नेपाल थियो। यस्तै अहिले यसको प्राइस कति छ? अहिले यसको प्राइस कति छ? अहिले यसको प्राइस हेर्नुहोस् है कति छ। यो बोटलर्स नेपालको हेर्नुहोस् कति छ अहिले यसको, 19,410। 6-7 महिना अगाडि यसको प्राइस कति थियो थाहा छ? 6-7 महिना अगाडि 200 को वरिपरि थियो, 200 को वरिपरि थियो। सर त्यसो भए यो 6-7 महिनामा कसरी 19,000 पुगिहाल्यो? त्यसको रिलेटेड मैले भिडियो बनाएको छु। त्यो every time every day 10% circuit, every day 10% circuit, every day 10%। धेरै ट्रेड हुन्थेन, एउटा मान्छेले अर्को मान्छेलाई बेचेको हरेक ट्रेड हरेक 10 किताब 2-2% बढाएर है। जस्तै रेकर्ड्सहरू हेरौँ हामीले, प्राइस हिस्ट्री हेरौँ होइन, प्राइस हिस्ट्री हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। प्राइस हिस्ट्री कहिलेको हेर्ने, धेरै पहिलाको हेरौँ होइन। प्राइस हिस्ट्री ल 23 पेजमा जाऊँ। यहाँ हेर्नुहोस् 23 पेजमा गएपछि क्लोजिङ प्राइस कति चलिरहेको छ, के यो डेट हेरौँ, डेट कहिलेको छ यो 2023 8/3 मा प्राइस कति चलिरहेको छ 2300। अहिले कति चलिरहेको छ 19,000, 2300 हेरौँ। त्यसपछि अझ अगाडि जाउँ होइन, अझ ला यति नै एभाइलेबल छ, सेट एभाइलेबल नै यति रहेछ है, त्योभन्दा पर गएन है, त्योमा नेक्स्ट प्राइस छैन। ओके, तर तपाईँले यो लिनुभयो, मैले यो लिएको छैन होइन। मैले तपाईँहरूलाई एउटा भिडियो पठाइदिन्छु, त्यो भिडियो अहिले हेर्नुहोस् होइन, त्यो सबै मजाले बुझ्नुहुन्छ कसरी मार्केटमा यदि यो एनएलओलाई पनि बढाउन खोज्यो भने 19,000 20,000 मजाले बढाउन सकिन्छ, त्यसमा कुनै ठुलो कुरा छैन। त्यो कसरी बढाउन सकिन्छ त्यसको लागि म एउटा भिडियो पठाइदिन्छु। आजको क्लास यति नै गरौँ होइन, र त्यो भिडियो प्लस आजको क्लास हुन्छ। ओके, त्यो भिडियो सबैजनाले हेर्नु, सबैजना मजाले बुझ्नुहुन्छ। ओके, त्यो भिडियो मैले त्यही टाइममा रेकर्ड गरेको थिएँ, कसरी एभ्री डे 10-10% भयो। जस्तै यही टाइममा हेर्नुहोस् है, 10-10% कसरी एभ्री डे बढाइरहेको थियो है। जुन दिन ट्रेड हुन्थ्यो त्यो दिन 10% बढ्थ्यो। अब यहीँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, तर यहाँ हेर्नुहोस् है, जस्तै जुन दिन यो टाइममा हेर्नुहोस्, टोटल ट्रेडेड क्वान्टिटी यो टोटल ट्रेडेड क्वान्टिटी 0-0 छ। बिबिएस क्लासमा भन्नु पर्थ्यो, म किन्थेँ। ओके, समाज जस्तै भएको रहेछ। यहाँ हेर्नुहोस् न, सबै ट्रेडेड क्वान्टिटी 0-0 छ, कसैले पनि बेच्दैन कि यो सेयर्स, यस्तो सेयर्सहरू है। यहाँ हेर्नुहोस्, अब एकैचोटि 10-10 किता, यो 50-50 किता एक एक दिनमा ट्रेड हुन्छ होला। तपाईँलाई हेर्नुहोस् है, यतिसम्म 0-0 छ, यहाँ 22 किताब बेचेको रहेछ कसैले होइन। ओहो, यहाँ 20 किताब 10 किताब बेच्दाखेरि एकैचोटि कहाँबाट कहाँ प्राइस, त्यो भिडियोमा पठाइदिन्छु। यसमा ठ्याक्क अहिले टाइम पनि मसँग भएन र ठ्याक्क बुझिँदै पनि त्यो प्राइस हिस्ट्रीमा एक वर्ष अगाडिको प्राइस त्यो भिडियोमा मैले राखेको छु। ओके, सो त्यो हेर्नु होला। ओके, अनि सर सेल गर्न मिल्दैन भने कसैले ट्रेडले पर्चेस गर्यो होला? सेल गर्न किन मिल्दैन पुनमजी? सेल गर्न मिलिहाल्छ नि। मसँग सेल नगर्ने पो हो त, इच्छा पो छैन। मैले 600 कमसेकम बुक भ्यालुको सेयर छ 650, त्यो म 250मा बेच्छु त। सेल गर्न किन मिल्दैन? सेल गर्न त मिलिहाल्छ नि। मैले तपाईँलाई भन्छु यो 1000को सामान 200मा किन्नुहोस् भने तपाईँले किन्नुहुन्न, हजारौँ मान्छे किन्न आउँछ, म पो बेच्दिनँ त। सेल नै गरेन भने अब यहाँ हेर्नुहोस् है, सेल नै गरेन भनेर भन्नुभयो। अब भोलिको दिनमा जोसँग यो यसको सेयर्स टन्नै छ होइन, जोसँग यसको सेयर्स टन्नै छ के त्यसलाई पनि पैसाको जरुरी पर्न सक्छ? जोसँग यसको सेयर्स टन्नै छ के त्यसलाई पनि पैसाको जरुरी पर्न सक्छ? होइन, पर्छ। अब मानौ कोहीसँग 10,000 किता छ, यो सेयर्सको 10,000 किता छ भनेपछि यदि मसँग 10,000 किता छ भनेपछि मेरो टाइम पनि 10,000 किता छ भनेपछि मैले के गर्छु, 10,000 किता सुरुमा म कतिमा बेच्छु? यदि 250 चलिरहेको छ भनेपछि म 10 किताब बेच्छु, 10 किताब बेच्छु, 10वटा सेयर्स बेच्छु होइन, मिनिमम 10वटा सेयर्स बेच्नुपर्ने हुन्छ भनेपछि म 10वटा सेयर्स बेच्छु, कति पर्सेन्ट? 2% बढाएर। फेरि अर्को 10 सेयर्स बेच्छु, फेरि 2% बढाएर। त्यो डिमान्ड, त्यो सेल गर्ने, त्यो सेलमा हाल्ने बित्तिकै, सप्लाई हाल्ने बित्तिकै डिमान्ड आइहाल्छ, बिकिहाल्छ त्यो। ओके, फेरि अर्को 10वटा सेयर्स बेच्छु, फेरि 2% बढाएर, फेरि 10वटा सेयर्स बेच्छु, फेरि 2% बढाएर, फेरि 10वटा सेयर्स बेच्छु, फेरि 2% बढाएर। भन्नाले एक दिनमा म 50वटा सेयर्स बेच्छु, 10% प्रफिट बढाउँछु, हो कि होइन? प्राइस 10% बढाइदिन्छु। फेरि म अर्को दिन पनि 50वटा यस्तै 10-10 किताब बेच्छु र हरेक किताबमा 2-2% बढाउँछु। त्यही भएर अर्को दिन पनि 50 किताब बेच्छु, फेरि 10% बढाउँछु है। त्यो जुन हामीले बोटलर्स नेपालको कुरा गर्दैछौँ होइन, त्यो त्यसले त्यसै गरेको म भिडियोमा सबै एक्सप्लेन गरेको छु, त्यही भएर त्यो भिडियो हेर्नुहोस् है, सबै एक्सप्लेन मजाले गरेको छु है। ओके, नबुझ्यो भने भोलि फेरि डिस्कसन गरौँ है त, त्यो म भिडियो पठाइदिन्छु। ओके है, okay, good night everybody, see you tomorrow. र त्यो भिडियो सबैजनाले हेर्नुहोस् है, ग्रुपमा पठाइदिन्छु। पिबी रेसियो भन्दा कुन चाहिँ? Okay okay, good night. एलेक्सजी के भन्नुभयो पिबी रेसियोवाला? अब बिबिएसको क्लासमा म सेयर मार्केटको क्लास, त्यो सेयर मार्केटको डिस्कसन कति चाहिने डिस्कसन मात्र होइन, यो सेयर्समा यस्तो भइरहेको छैन त्योहरू डिस्कसन गर्न अलि कतिलाई इन्ट्रेस्ट हुँदैन, त्यही भएर अघिको सेयर्सको नेम पिबी रेसियोको एनएलओ थियो, अघिको एनएलओ थियो र अहिलेको चाहिँ यो बोटलर्स नेपाल। ओके हुन्छ, त्यो भिडियो पठाइदिन्छु, भिडियो हेर्नुहोस् पक्कै सबैजना, त्यो ग्रुपमा पठाइदिन्छु वाट्सएप ग्रुपमा। ओके हस्, गुड नाइट एभ्रिबडी। र सेयर यो भिडियो चाहिँ 1 घन्टा पछि आउँछ है, किनकि एमबिएसको क्लास चलिरहेको छ, सो 1 घन्टा पछि रेकर्डिङ भिडियो आउँछ है। Okay, good night.